स्वागत छ फेरि पनि हाम्रो न्यू भिडियोमा। आज चाहिँ बिहान बिहानै पानी परेको छ, त्यही भएर मौसम एकदम शीतल छ। अहिले 7:30 बजिसकेको छ। यो चिल्ड्रेन कम्पनीहरू भेला भएर ल्याङ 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 गरेर हैरान भइरहेछ। यिनीहरूको हेरौँ ल, राम राम, 101 छाता छ कि। हेलो भन, कसले किनिदिनु भयो छाता तिमीहरूलाई? अब यो सायालाई कसले किनिदिनु भयो? अनि उइनीलाई कसले किनिदिनु भयो? कसले? फोपाले? ममाले? बाजेले? आमाले भन न। ल जाऊ। यिनीहरूलाई चाहिँ खुब पानी पर्दाखेरि मजा हुँदो रहेछ क्या। अनि छाता ओढेर ए तल्लो घर माथिल्लो घर, यो तिनजनाको घर, सिर्जना साम्दीको घर आउँछ, उइनीको घर जान्छ, अनि सायोको घर आउँछ। साथीहरू, यसरी नै यिनीहरूको पनि छुट्टीको सदुपयोग भइरहेको छ। लु जाऊ, खेल्नु जाऊ ल। यता हेर्नु न, खै म तिमीहरूको फोटो खिचिदिन्छु। यहाँ बस्नु, तिनजनालाई नै बस्नु त। कति ब्युटिफुल देखेको लु। वा लु, खै छाता मजाले देखाउनु, अलिकति आउनु तिमी। लु लु लु, भयो भयो भयो। ए यिनीहरूलाई छाता घुमाएर हैरान छ। लु वा लु, खेल्नु जाऊ ल, अनि आउनु ल। अनि साथीहरू, आज चाहिँ हाम्रो तल बोरिङको पानी चाहिँ मैले किनिदिएको निर्मला आमाले। अनि तल हाम्रो बोरिङको पानी चाहिँ आज लगाउनु भन्नुहुँदैछ अरे। त्यो हाम्रो अब बुबुले चाहिँ लाउनु आँट्नु भएको छ अरे। अनि यहाँ हाम्रो आपा चाहिँ हिजो बेलुका उता दमक जानुभएको थियो नि त गीता चङ्माकोमा, अनि यहाँ धामीमा जानुभएको थियो भनौँ न। अनि बिहानै आइपुग्नु भयो। अनि आपा चाहिँ यहाँ सुतिराख्नु भएको छ। अनि आपालाई सोध्नु न भनेर नानाले फोन गर्नुभएको रहेछ। आज हाम्रो बोरिङको पानी अब दिनु हुँदो रहेछ। अनि भर्सक चाहिँ आज हाम्रो रोपाइ होला जस्तो छ साथीहरू। एका बिहानै पानी परेर कस्तो शीतल मौसम पनि रमाइलो राम्रो भइरहेको छ होइन। अनि फुलहरू पनि हरियाली भइरहेको छ। हिजो मैले यो तिनवटा प्लान्ट रोपेको है, यस्तो छ। अब दिनदिनै अलिअलि थप्दै जानुपर्छ। यो पनि हिजो रोपेको। अनि यता चाहिँ हाम्रो आपा सुतिराख्नु भएको छ साथीहरू। आपालाई चाहिँ म एकछिन डिस्टर्ब गर्न चाहन्छु। आपा, आपा, काउ ई पालो थे तेम थे काउ?
उइ।
एसे पिए थे। तेस्नुम ते पिकना बुबा जोडे मम आटे मचै थे। तेम?
लाम पर्ने।
अन्त?
लाएर फेरि ल।
अन्त मका म चित्तमा पानी लाउने भए लाउनु भनेर आउनु भयो नि, बुबुले त जोड्नु आँट्नु भयो अरे।
बिहे गयो।
पानी दियो भने त रोपाइ हुन्छ नि आपा आज?
हुन्छ होला नि, पानी भयो त।
राति कति बजे सुत्नुभयो?
राति हामी आज त उही 1 बजीतिर, 2 बजीतिर।
अनि तल बारीमा जानुहुन्छ, आपाले धरो पाउनु भएन। सिर्जन, तिमी पढ, त्यो के गरेको चकचक? अनि मैले चाहिँ सुँगुरको पाठाको चारो पनि सेलाइराखेको छु। सन्देश, सन्दु, चोक गएर नानी चापट ल्याइदेऊ त। सुन्यौ? धेरै टाढो टाढो जाने होइन है, लुगा धेर फोहोर गर्ने होइन है, सुन्यौ? म धुँदा धुँदाको हेर नि मेरो हातै दुख्छ। म त धेर फोहोर गरेँ नि तिमीहरू दुईजनाले धुनु लाउँछु ल। साम्दीको साम्दी धुने, सिर्जनको सिर्जन धुने ल।
अनि तपाईँको तपाईँ धुने।
अनि म धुइहाल्छु नि होइन? उइनीको उइनी धुन्छ है।
म पनि धुइहाल्छु त, साम्दी धुन सक्दैन।
सक्दैनौ तिमी? त्यसो भए फोहोर नपार्नु ल। सुन्यौ? फोहोर नपार ल। लु, मजाले खाने, धेर फोहोर नखेल्ने, धेर टाढा टाढा नजाने ल। ढिलो भात होला जस्तो छ। खासमा मैले दामी टोपी किनेको छु साथीहरू, आबु चोक कमल बुबुकोमा किनेको। गजब हुँदो रहेछ यो टोपी त, अरूले लाएको देखेर मैले पनि किनेको। आज रोपाइ हुन्छ र? हजुर, रोपाइ हुन्छ अरे आज?
को अन्त हो, रोप्दा त हुन्छ नि, समयले पो भ्याउँछ नि।
खोइ त पानी? यहाँ त मजा रहेछ हौ बिउ त, खेल्दैछ, घरमै छ, हेर्दैछन्। ओ मा गोत्रो, यो खास कसले यो कागती ठेक्का लिएको छ हौ यहाँको? कत्रो कत्रो नि यहाँ उयो त हेर न, आमै तितो करेला त। त्यही त, यो कागती कसले लान्छ को?
होइन यो त।
एउटा टिपी लगेर काटेर हेर्नु पर्यो। त्यसो भने म तल बनाएर राख्छु ल।
के हो दाना खानु?
होइन, बिउ राख्नु।
म त फालियो नि त्यो पाइ गरेर।
उयो धुनुपर्छ कि
कति छाक पुग्छ भाउजू यो तिते करेलाले
पुग्छ नि दुई तिन छाक।
है?
अनि यत्रो यत्रो एकै छाक खायो भने त अनि जिउै तितो भइहाल्छ होला।
तिनजना त छ। आलुसँग होइन नाना?
आलुसँग दुई तिन छाक पुग्छ।
बिउ पनि उखालिसक्यौँ यहाँको। अब डोको लगेर तलको बिउ उखाल्नु पर्ने हुन्छ। कुन साइडबाट खिचौँ म? अँध्यारो अँध्यारो देखिन्छ त सबै साइड। हाम्रो जेठीको ढिङ्कुली पो खतरा आइरहेछ। ढिङ्कुली के भनेको बुझ्नुभयो?
किनभने बुझिँदैन हामी के हो र बुझ्नु।
यहाँ अब भारी लाएर तल खै कहाँ अडाउनु नि, यस्तोमा अडाउनु। यो डोको त लास्टै भइगएको छ हौ।
अन्तिम स्टेजमा पुगिसकेको रहेछ त्यो चाहिँ।
माया पनि मारेको नि त। यो चाहिँ बिजी नि, यो छिटो पाक्ने हो बिउ चाहिँ। ए सरी के अरे धान छिटो पाक्ने खालको। यो त असोजमा पाक्छ नि।
कोदो रोप्ने ठाउँहरू। दसैँ अगाडि नै पाक्ने होइन त यो? दसैँमा पाक्ने।
दसैँमा अत्याउने यही हो क्या, खालि अत्याउने।
कोदो युवा खानुलाई यो।
आपाको गनगन सुन्नु पनि यो धानले गर्दा पनि गनगन सुन्नुपर्छ, यही धानले गर्दा पनि रोप्दा पनि गनगन सुन्नुपर्छ। के गर्नु र अन्त।
गनगन नसुनेको त कहिले हुन्छ र?
अनि चाहिँ साथीहरू हाम्रो चाहिँ आज रोपाइ होला जस्तो छ, अलिअलि भए पनि। एक गारा, दुई गारा, तिन गारा, चार गारा, पाँच गारा जति चाहिँ आज रोपाइ हुन्छ होला। तर साथीभाइ चाहिँ आज छैन क्या। साथीभाइहरू पनि खेताला गएर सबै गलेर लखनत्रान भइराख्नु भएको छ। अनि अघि नै ट्र्याक्टरले जोतेर गइसक्यो। अनि यता बुबुहरूले चाहिँ आली लाउँदै हुनुहुन्छ। यहाँ डल्लु बुबु, यता दिलकुमार बुबु, उराई बुबु,
यो पैसा खेर गयो, पैसा खेर गयो, पाप लाग्छ।
किन
त्यस्तो हुन्छ जोतेको ट्र्याक्टरले जोतेको जग्गा।
के गर्नु बुबु? बुबुले चाहिँ पैसा खेर गयो, यस्तो हुन्छ ट्र्याक्टरले जोतेको जग्गा भन्दै हुनुहुन्छ। अब हामी चाहिँ माथि बिउ उखालेर आएको। अनि यहाँ हामी चाहिँ चाउचाउ खानु पर्यो भनेर यहाँ अमिलो लिन आउँदैछु म चाहिँ। यहाँ छ अमिलो। असार साउनमा चाहिँ जस यो अमिलोले धेरै काम दिन्छ। ए ओहो, यहाँ एउटा छ, यहाँ एउटा छ, दुईटा। यसको बास्ना पनि मिठो हुन्छ क्या। आज गाह्रो छ हौ साथीहरू, साथीभाइ नभएर यस्तै हुन्छ कि कता र कता काम बाँडिएपछि एकमुष्ट एकजुट हुनै गाह्रो हुन्छ नि त। अनि कामै सर्दैन। अघि बिहान चाहिँ हामी अन्यलमा थियौँ कि, अब पानी पनि बोर्डिङबाट खासै राम्रो आउँदै थिएन।
होइन, युट्युबर कहाँ गयो? मैले त्यहाँनिर बाँझो भेटाएको थिएँ।
युट्युबबाट कहाँ गयो, मैले चाहिँ बाजा भेटाएको थिएँ भन्नु। उइ छ बुबु, उइ छ।
अब बाँझो भेटाएको छु भन्दैछु, उही छ अरे।
त्यो त ट्र्याक्टरलाई पो भन्नुपर्छ त अनि।
त युट्युबरले सुनाइदिनु पुऱ्याइदिनु पर्दैन?
मैले अघि भनिसकेँ ल, हाम्रो जग्गा चाहिँ ट्र्याक्टरले जोत्नु भएको थियो, हाम्रो खेत चाहिँ बाँझो भेट्नु भएर बुबुले यसरी कसैको जग्गा बाँझो नराख्नु होला, एक एक पैसाको हिसाब तिरेको छौँ होइन बुबु?
हो।
त्यही भएर बुबु चाहिँ चाउचाउ खान आउनु हुँदैछ।
खाएको
ल साथीहरू,
चिया खाएको
त खाइसक्नु कहिले कहिले
चियाई बागबारे बुबुको यो त एक सेरे हो नि त बुबु।
आम्मा, एक बोतलै गयो, एक बोतलै छ त यो चिया त के गरी खाइसक्नु त
तर बुबु त सानोमा खानुहुन्छ नि चिया?
ठ्याक्कै माने
अब सादा।
फ्याँकिन्जेल खानु न, यो के त नि?
ए माने कि सेरे पो?
ए रातो रातो।
रे।
खै बुबुको चाहिँ यो मानेको माने यस्तै छ असार साउनमा।
ए सेरे, मेरो त माने अरे। म अलिक म सानै छु, त्यो हुनाले थोरै
यता बुबुले चाहिँ अबै
खेताला हुँदा मात्रै चिया पकाउने, नत्र पकाइँदैन त।
अलिक कफी ल्याइराख न, म आइरहन्छु नि।
कफी पहिला दिँदा पनि अब त जेठी नदियो भए भन्छ।
मर खुङ्गा बुहारीहरूले कफी पनि अगाइन्जेल खुवाएकै हो।
खुवाएको तर आज होइन, अझै खुवाए हुन्थ्यो भन्नु खोजेको मैले चाहिँ।
अब कुन रम चाहिँ खानु मन छ लु भन्नु त बुबु? होइन, अब कुन रम खानु मन छ भन्नु त?
होइन, त्यही नै, त्योभन्दा अरू चाहिँ गर्नै हुँदैन।
अब कफी नै दिनु?
त्यही हो, कफी रङ यस्तै यस्तो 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 खालको।
ल ल यता हाम्रो दाजुले चाहिँ मसला पिनिदिँदै हुनुहुन्छ, यता सबैजनाले धान रोप्दै हुनुहुन्छ। अब म चाहिँ भान्से हो। ए
मास्टरजी आउनु जी, मास्टरजी ल खोज्छु। ऊ विनी म्याडमजीलाई म एउटा ठुलो।
सक्नु भएछ आली लगाएर त।
बुबु फ्यान्टा
ओके,
उठाउनु भएको पाइप बाबु।
I happy.
I'm happy. Wow, हामीभन्दा राम्रो बोल्नु हुँदो रहेछ त हौ।
इङ्ग्लिस त होइन।
हजुर बुबु पक्रिनु न।
ए आलु काटेको
यो आली लगाउनेलाई मात्र होला जस्तो छ।
आलु लाउनेलाई मात्रै हो। ल रोपारलाई छैन अरे दिउ।
रोपारीहरूले घाममा खटेनन् के, उनीहरू शीतल शीतलमा परेछ नि त, त्यही भएर घाममा खट्नेलाई मात्रै दिएको है, नरिसाउ अरे क्या।
ल आलु काट्नेको मात्रै, आलु लाउनेको मात्रै अरे। बाङ्गा लु आउनु छिटो, लु छिटो छिटो।
अँ लु छिटो खाइहाल है बुबु।
ल ल धन्यवाद, thanks ल है।
भरे हुन्छ बुबु। हाम्रो दुईजनाको भाग नि फेरि जेठा र कान्छाको भाग।
ए हो, दुईजनाको भएको।
हाम्रो सङ्गुलको हो नि त, खुवाउने सबै सङ्गुलकै हो बुबु।
ठिकै, एकदम राम्रो। यो सङ्गुल, यो काम भइन्जेलसम्म सङ्गुलै, काट्दा सङ्गुलै, उठाउँदा सङ्गुलै, खाँदा मात्रै आफ्नो
अँ अँ खाँदा मात्रै आफ्नो आफ्नो घरमा।
बुबु लैजा
आफ्नो। खाँदा पनि पछि गएर कसै कसैलाई अलिकति केही समस्या आयो भने त्यो पनि ए लु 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 गर्नुपर्छ।
अँ सङ्गुल। अँ त्यो त चलिआएकै हो नि त, त्यो खालको व्यवहार त परेको छैन, नपरोस् पनि।
तर अहिलेसम्म त्यसो गर्नु चाहिँ परेको छैन।
हजुर ए अँ त बुबु हो। आपा आउनु चिसो खानु।
छोपा। अन्त म त 6 महिना
आपा खुसी लाग्दैछ? खुसी लाग्दैछ
खनिन पाउँदै खुसी होइन भने त के हुनु?
होइन
ए धान रोप्दा ए झन् खुसी नि त्यो त।
रोपेर भनेको नि।
है?
यति पो तर आधी भएकै छैन।
अनि कहिले आधी चाहिँ पाउनु पर्ने आपा? पानी कहिले दिन्छ आधी?
पानी दिन्छ अरे फेरि।
होइन कहिले दिन्छ त आधी भएको चाहिँ?
त्यही त अब कहिले अब अस्ति दिएको भन्दैन अब त।
आपाले पो पारा त ल्याउने रहेछ त हाम्रो। केटाकेटीलाई मोज छ।
हाम्रो नानालाई भेना पार्किराखेँ भनेको
कस्तो मलाई पनि दिनु न,
के यस्तो कफीको कति दुईवटा त छ।
कस्तो राम्रो लाग्छ।
यो हेर न, उनीहरूको त्यो काम गरेकोमा खान्छ अरे क्या सरहरूले, अनि हुन्छ अरे क्या त्यो।
कति राम्रो नि यो सालो।
मेरो खेतालाको लागि त अँ पोखिन्छ कि त्यो यो डेक्ची हटायो भने त पोखिँदैन,
बिरालो त डुब्यो भने त सिँगै डुब्छ त। अँ पोखिँदैन हौ।
घुवापै फेरि जाला नि।
होइन म नदेखि भइगयो त। म यस्तै चिचिराउँछ र त घाउ पनि निस्किँदैन होइन? चरक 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 भयो।
भयो भयो, धेरै हुन्छ नि।
गर्मी क्याला चाहिँ आफै आउँछ यतिकै नै, फेरि आफै हट्छ कहिले।
अँ गर्मीको त यस्तै हो। त्यो तातो पनि छैन पानी,
तातो कतिको छ र? एकैछिनमा हुन्छ आमालाई आइपुग्दा त।
बुबुले पनि गरिहाल्छ नि।
ए ए
बुबु पनि बेलुकाको निन्द्राले होला त्यो भइरहेछ, मातिरहेछ।
ए सिम्बलीको पिठो छैन? ढिलो पिठो सिम्बलीको कस्तो मजाले हुँदो होला नि। के तातो पानी हालिरहनु पर्यो होला, यत्रो तातो भयो हो।
गुलियो गुलियो पो हुन्छ त। सिमल हिजो कुटेको नि हो नि।
त्यसो भए म ढिलो ढिलो खाएँ मैले पो फेरि आज। ल हात धोएर बस है, हात धोएर बस। खेताला हो, हात धोएर बस।
3 बजी नै गयो होइन, होइन पैसा।
अँ पैसा अब पुगेन त भोलि पर्सि नै। ऊ भुजा चिरो, उयो भुजाहरू पनि रहेछ है, चाउचाउ भुजा।
नुक्सा लैजाऊ, तातो छ पुऱ्याइदिनु नि। तातो छ क्या पुऱ्याउनु, त्यस्तो तातो हुन्छ नि त। टमाटर टिप्दैन रहेछ नि।
ल लैजा नुक्सा भनेर भन्नुभयो।
त्यो मान्छे कहिले आउँछ?
ल है गाइजहरू, अँधेरोमा अँधेरोमा यता चाहिँ भेज।
धुवाले आँखा हेर्नु भएको छैन।
भिडियो गर्नु छोडिँदैन जुन जस्तो होइन।
आँखा देखिँदै छैन। यता हाम्रो आमा चाहिँ यी ढिँडो थर्काउँदै हुनुहुन्छ, सिम्बलीको पिठो।
ढेँडो होइन, यो नाउखिया हुने।
नाउकी?
पिठो छ पिठो।
अँ, गुलियो गुलियो पो हुन्छ अरे नाना यो ढिँडो त, चाख्नु न।
हिजो।
अब लाइट बाल्नु पर्यो नि त यी अँधेरो भएको बेला।
र भए पनि एकजनाको लागि यहाँबाट लाँदा भइहाल्थ्यो नि।
ए
अचम्मै हौ, झन् केटाकेटी बोलाउनु पर्ला।
सानो यो सानो सानोहरू चाहिँ हाम्रो ठुलो खेताला है, थपनी खेतालाहरू। कसलाई?
खाइपै सकेको सबै त्यसले थप्ने भन्दै थियो।
यो चाहिँ निशा भाउजूको लागि हो। सुन्दैछु, के गर्नु त।
सिमलीको पिठो र कोदोको पिठो यो मिसाएको नि।
गुलियो पो हुन्छ अरे त नाना। के अरे बुबु भन्नु त?
यो हेर्दा चाहिँ कालो हो, तर यो युवालाई स्वास्थ्यको लागि चाहिँ राम्रो। यो सुगर हुने,
हेर्दा कालो भए पनि बिहोरा चाहिँ राम्रो हो।
सुगरको रोगलाई काम दिन्छ यसले धेरै नै। यो खाएपछि राम्रो हुन्छ। जाउलो भात खाने होइन, सुगर हुने मान्छेले उसिना चामल बरु खान सकिन्छ, मकैको भात खाने।
थोरै मरुम थोक्ला बाइक हो।
हामी पनि बस्ने। अँ थाप छोडो खान्छु।
कहाँ पस्यो पस्यो ओह्रालोतिर त।
कहाँ पस्यो?
कहाँ पुग्यो
भुइँसम्म टेके तिमी चढ्नु धुरी। साथीहरू, हामी चाहिँ खानासाना खाएर सब गमथन सकेर घरतिर लाग्दैछौँ। आजको दिन यस्तै रह्यो साथीहरू। भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। आधीभन्दा थोरै कम चाहिँ हाम्रो रोपाइ सकियो। अझ लाइन गएको गएकै भयो नि त दिउँसो, लाइन नगएको भए चाहिँ सकिन्थ्यो आधी उधी चाहिँ। अब कहिले अर्कोचोटिको पालो त्यो चाहिँ थाहा छैन साथीहरू। अब चाहिँ ल साथीहरू, यति भन्दै मेरो भिडियो यहीँ अन्त्य गर्छु। गुड नाइट, अर्को भिडियोमा भेटौँला। ल साथीहरू, बाई बाई। तपाईँको लागि भनेर।